अलिकति मिलन कस्तो। हरिओम, शुभ प्रभात, गुड मर्निङ, नमस्कार। यहाँहरूलाई हार्दिक हार्दिक स्वागत छ आजको यो नयाँ बिहानीमा। म आज पनि आफ्नो प्रयोगशालाको अभ्यास सकेर फेरि हजुरहरू समक्ष एउटा नयाँ प्राणायाम लिएर आएको चाहिँ छु। यहाँहरूलाई हार्दिक हार्दिक स्वागत छ। अब हामीले प्राणायाम भन्न साथै श्वासको क्रिया हो भन्ने कुरा हामीले भुल्नु हुँदैन। र श्वास भनेको हाम्रो चाहिँ जीवनको मुख्य आधार हो, मुख्य स्रोत हो। र यो चाहिँ श्वास हाम्रो चाहिँ साथी पनि हो। यो जन्मिँदादेखि यो चोला रहन्जेलको चाहिँ साथी। जतिखेर हामीलाई श्वासले चाहिँ छोड्छ तब त्यतिखेर हाम्रो चाहिँ यो चोला रहने छैन है। त्यसो हुँदाखेरि अब यो श्वास हामी यो ब्रह्माण्डबाट लिन्छौँ है, ब्रह्माण्डबाट लिन्छौँ। श्वास ल्याउन सकुन्जेलसम्म हामी रहने हो। एक दिन त्यस्तो दिन आउनेछ जतिखेर हामी श्वास लिन सक्दैनौँ। छोडेर श्वास छोड्नलाई कुनै गाह्रो चाहिँ छैन, बरु अहिले चाहिँ श्वास अहिले होसमा चाहिँ अब श्वास छोड्न गाह्रो छ, किन हामी अलि कन्जुसाइ गर्छौँ, पुरा छोड्दैनौँ हो। र पुरा श्वास नछोडेकै कारणले गर्दाखेरि हामीलाई ब्रह्माण्डबाट पनि त्यो पर्याप्त मात्रामा अक्सिजनयुक्त वायु हाम्रो शरीरमा जाँदैन कि। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। मुख्य सूत्र यो हो, यो ल अफ एट्र्याक्सन भन्छ। हामीले अरूलाई जति दियो ऊबाट त्यति नै प्राप्त हुने हो। त्यसकारण अहिले हाम्रो चाहिँ शरीरलाई एकदम चाहिँ जीवन्त बनाउनको निम्ति, जीवित बनाउनको निम्ति है, हामीलाई अस्तित्वमा रहिरहनको निम्ति हामीलाई अक्सिजन वायु एकदमै आवश्यक हुन्छ। त्यो प्राणवायु हो। अब त्यो प्राणवायु कसरी प्राप्त हुन्छ भन्ने कुरा हामीले एउटा सूत्र के हो भने हामीले बढी छोड्यौँ भने जब हाम्रो चाहिँ खाली हुन्छ नि त, अनि चाहिँ भर्ने हो क्या। जस्तो समुद्रमा अथवा पोखरीमा हामी पानी चाहिँ नै भनौँ न, जत्रो भाँडाबाट चाहिँ हामीले चाहिँ उगाउँछौँ नि होइन, त्यति नै वरपरबाट आउने हो नि त। त्यस्तै अब हामीले श्वास छोड्दाखेरि जति छोड्छौँ नि त्यति ठाउँ खाली हुन्छ कि हाम्रो फोक्सोमा होइन, अनि त्यति नै आउने हो। तर पुरा बल लगाएर पुरै चाहिँ होसमा पुरै चाहिँ एकदम ध्यान लगाएर चाहिँ जति छोड्यौँ नि, जति छोड्न सक्यौँ त्यति धेरै वायु हाम्रो बाहिरबाट आउने जुन अक्सिजन हुन्छ त्यो पर्याप्त मात्रामा हुन्छ र हाम्रो कोष कोषमा चाहिँ अक्सिजन पुरै पुराका पुरा चाहिँ अब पर्याप्त मात्रामा चाहिँ त्यहाँ पुग्ने हुँदाखेरि अनि हामी चाहिँ स्वस्थ रहन्छौँ। र यही श्वासकै गतिमा हाम्रो सम्पूर्ण जीवनका व्यवहारहरू चाहिँ आधारित हुन्छन्। जस्तो हामीलाई रिस उठेको बेलामा हामी कसरी श्वास फेर्छौँ, खुसी भएको बेलामा हामी कसरी श्वास फेर्छौँ, सुसेको बेलामा, सुतेको बेलामा शयन कक्षामा कसरी श्वास फेर्छौँ, अथवा भनौँ न हाम्रो विभिन्न क्रियाकलापहरूमा कस्तो कस्तो चाहिँ अब त्यो श्वासको एउटा गतिलाई याद गरियो भनेदेखि विभिन्न खालको चाहिँ त्यो हुन्छ हेर्नुहोस् है। त्यसो हुँदाखेरि श्वासलाई हामीले एकदमै गम्भीरताका चाहिँ साथ लिनुपर्छ र श्वासलाई सकेसम्म हामीले लामो र गहिरो श्वास लिने बानी चाहिँ हामीले बसाल्नुपर्छ। मैले यति कुरा भने र आज त्यही श्वासको एउटा क्रिया हामी गर्दैछौँ, मौन कर्तल प्राणायाम। यसलाई अलिकति नयाँ बुझ्नु है। हेर्नुहोस् यो अरू अन्त मलाई थाहा छैन यस्तो, अब यसको नाम अब होला त्यो प्राणायाम त त्यसरी गर्नु होला, अरू मित्रहरूले पनि गर्नु होला, अरू विभिन्न सङ्घ संस्था, तर हामीले चाहिँ नाम चाहिँ हाम्रो जीवन विज्ञानमा चाहिँ यसलाई हामीले मौन कर्तल प्राणायाम भनेर भन्ने गर्छौँ। र हामी यसलाई प्रयोग गर्दाखेरि कति गर्छौँ भनेदेखि पुरै यसरी मादल बजा जस्तो गरेर यसरी होइन, पुरै ताली पड्का जस्तो गरेर यसरी यसरी हामी प्रयोग गर्छौँ। यो बिहानको चाहिँ प्रयोग चाहिँ हामी यसरी गर्छौँ। तर यही विधिलाई यदि हामीले चाहिँ अब शयन कक्षमा गएको बेलामा यदि हामीलाई निन्द्रा लाग्दैन र निन्द्रा गहिरो निन्द्रामा जानु पर्यो भने चाहिँ मुखबाट श्वास फेर्ने, यही है। हेर्नुहोस् मौन कर्तल हो, तर एउटा विधि हो। बेलुका सुत्ने बेलामा चाहिँ सुत्नुभन्दा अगाडि चाहिँ यसरी 5-7 मिनट हामीले चाहिँ छोड्यौँ भनेदेखि हाम्रो मनमा भएको डिप्रेसन, एङ्जाइटी, चिन्ता, तनाव सबै चाहिँ त्यो दूर हुन्छ। र मान्छेहरूलाई चाहिँ जुन चाहिँ त्यो आत्महत्या गर्ने चाहिँ त्यो एक खालको हुन्छ नि कायरता अथवा त्यो त्यस्तो डराउने अथवा त्यस्तो भयो त्यो हो, त्यस्तोबाट पनि मान्छेहरूलाई हामी चाहिँ बचाउन सक्छौँ, आफू बच्न सक्छौँ, त्यो याद गर्नु होला। दुईवटा है, यो एउटा मौन कर्तल हो। हामी बिहान जीवन विज्ञानमा चाहिँ हामी यसरी नाकबाट पुरै चाहिँ छोड्छौँ र यही विधिलाई चाहिँ सङ्गीत चाहिँदैन, सङ्गीत बजाउनु पर्छ भने बजाए पनि हुन्छ होइन, आफ्नो मन लाग्ने होइन भनेदेखि अनि बेलुका चाहिँ सुत्ने बेलामा यसो गरियो भनेदेखि आनन्दसँग गहिरो निन्द्रामा जान सकिन्छ। र यो हजुरहरूले आफैले प्रयोग गरेर यसलाई चाहिँ अनुभव गर्नुहोला। मैले भनेको अथवा हाम्रो गुरुदेवहरूले भनेको मान्नुपर्ने भन्दा पनि आफूले यो गरेर जानु। र अध्यात्मको यो एउटा विशेषता के हो भने हामीले कसैलाई मान्नु पर्दैन, जान्दा पुग्छ। जस्तो भगवान् गौतम बुद्धले पनि मलाई मान्नु पर्दैन, जान्दा पुग्छ भनेर भन्नुभएको थियो कि। यही मन्त्रको साथ अब हामी यो प्राणायाम आज गर्नेछौँ, नयाँ प्राणायाम है। र यसको निम्ति पहिला थोरै अब शरीरलाई अलिकति चलाउँ न होइन, थोरै अलिकति चलाउँ, त्यही अरू केही नभए नि यसो पुतली आसनहरू गरौँ थोरै 5 मिनट, अनि त्यसपछि मस्तसँग यो प्राणायाम गर्नेछौँ है त। अब यसको लागि एउटा सङ्गीत लगाउँ, नयाँ सङ्गीतमा गरौँ न है त। पहिला जोड्ने पाइतला, अनि यसलाई ल्याएर यहाँ गुप्ताङ्गमा टाँस्ने है, यसरी पुरा पुरा टसाउने, अनि पुरै मेरुदण्ड ढाड गर्दन सिधा। अब सधैँ भनिराखेको के होइन, सिधा है, अनि आँखा बन्द, अनि पुरै श्वास छोड्ने, श्वास छोड्दै अनि यो पुतली जस्तो यो फरक 41, 42, 43, 44, 45, 46, 47, 48, 49, 50। अब श्वास छोड्ने, श्वास लिने, फेरि फेरि अब अलि अझै अझै टसाउने, अब फेरि मेरुदण्ड सिधा, अब श्वास छोड्दै 46, 47, 48, 49, 50। अब थाहा छ, अब मेरुदण्डलाई अलिकति सोझो पारौँ न त है, अलिकति चलाउँ, अनि यो भाग पुरा फुक्छ क्या त्यसो गर्दा। पहिला पुरा श्वास लिउँ, अब श्वास छोड्ने, पुरा खाली पार्ने, अनि झुक्ने, जाने जाने तल जाने, 1 2 3 4 5 6 7 8 9 10। याद गर्नु है यतापट्टि कस्तो भयो। बिस्तारै श्वास लिँदै लिँदै माथि उठ्ने, अब फेरि श्वास छोड्ने, अनि जाने तल, जाने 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 जाने, 1 2 3 4 5 6 7 8 9 10। त्यो श्वास लिँदै माथि आउने, अनि फेरि श्वास छोड्ने, श्वास छोड्दै जाने जाने तल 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 तल, 1 2 3 4 5 6 7 10। कस्तो भयो? फेरि अलि अझै ल्याएर अब फेरि एकचोटि अन्तिम 43, 40, 45, 46, 48, 49, 50। अब घुँडालाई सिधा पारौँ, अनि घुँडालाई अलिकति हल्लाउँ है, यसरी मेरुदण्ड सिधा। अब औँलालाई है श्वास छोड्ने, श्वास लिने, अब श्वास छोड्ने, उता जाँदा श्वास छोड्ने, यता आउँदा तान्ने। अब यता है। अब अझ फेरि घोडालाई अलिकति एक्टिभ बनाऊ। अब पुरै अब अलिकति मेरुदण्डलाई यस्तो गरेर तन्काउनुको लागि यसो गर्ने, श्वास छोड्ने, श्वास लिने, श्वास लिने, श्वास छोड्ने, लिने, श्वास छोड्ने, लिने। अब अर्कोपट्टि ल, आहा, हेर्नु त पुरै अब हाम्रो यसको प्रभाव पुरै माथि शीर्षमै पर्यो, पाइतादेखि शीर्षमा हाम्रो पुरै चाहिँ सक्रिय भयो है त। अब यसपछि हामी हाम्रो आजको प्राणायाम गर्छौँ। प्राणायाम भनेको आजको नयाँ प्राणायाम छ मौन कर्तल प्राणायाम भनेको साइलेन्ट क्ल्यापिङ। के क्ल्याप पुरै यस्तो यसो गऱ्यो भने त यो त क्ल्याप भयो, साइलेन्ट भन्छ यसरी साइलेन्ट क्ल्यापिङ, यसरी पुरै श्वास छोड्ने यसरी। अब म एउटा सङ्गीत लगाउँछु ल, म एउटा चाहिँ सङ्गीत लगाउँछु अनि पुरै यसमा हामी ल यो सङ्गीत पनि नयाँ सङ्गीत लगाएर गरौँ नि त है, कस्तो छ है त एकछिन बिस्तारै बिस्तारै कति यसको टाइम एउटा फिक्स गरेर कति बेरले गरौँ भने हामी है 5 मिनट मात्रै गरौँ ल, 5 मिनट गर्छौँ। ल आँखा बन्द, मुख बन्द, नाकबाट है, मेरुदण्ड सिधा है, नझुक्ने पनि नहल्लिने पनि, खालि हातलाई यसो जोड जोडले श्वास फेर्ने।
याद गर्नु त हैन, जसले मेरो यो भिडियो हेर्दै हुनुहुन्छ र हेर्ने मात्रै होइन, त्यो गरी हेर्नु होला ल। गरी हेरेपछि टक्क एकचोटि आनन्द, कति आनन्द आउँछ याद गर्नु त। पुरै मनमा कुनै पिर व्यथा चिन्ता केही छ भने त्यो तुरन्तको तुरन्तै हट्छ नि त। याद गर्नु त कति मन खाली हुन्छ नि त। त्यसको सबै प्रभाव चाहिँ सिधै मस्तिष्कमा पर्छ नि त। यसो गर्दाखेरि अनिद्रा हट्ने कुरा त अघि मैले भनिहालेँ। त्यसको साथसाथै माइग्रेन जस्तो समस्या छ नि होइन, जो टाउको दुख्ने त्यसको औषधि हो, माइग्रेन पनि हट्छ है यो विधिले। हेर्नुहोस्, यो पुराका पुरा दिनको चाहिँ यो अब 5-7 मिनट 10 मिनट जति गर्दा जतिखेर पनि गर्न मिल्छ यो। हेर्नुहोस् यो त्यस्तो है, कुनै यसको लागि बिहानै गर्नुपर्छ भन्ने पनि छैन है। खाना खाएको बेलामा चाहिँ अलिकति बिस्तारो गर्ने, अलिक पेटलाई असर नपर्ने गरेर होइन, त्यो गर्न मिल्छ है। र यो रोगी अशक्तहरूले पनि गर्न मिल्छ। जस्तो चाहिँ अझ त्यसमाथि पनि श्वासको चाहिँ अब समस्या भएको, जस्तो श्वास बढ्ने हुन्छ नि होइन, के धम्की आजमा, त्यस्तो श्वास त्यो धम्कीको व्यथालाई पनि यसले एकदम राम्रो। त्यस्तै उच्च रक्तचापहरू जो छ नि हुन्छ नि, त्यस्तोहरूलाई पनि यो एकदम यसले केही गर्दैन, पुरा श्वास छोडेको एक कुरो छोड्ने छोडेको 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 गरेर याद गर्नु होला, पुरा हामीलाई एकदम स्थिर शान्त हुन मद्दत गर्छ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ सम्पूर्ण यो प्रणालीहरू, श्वास प्रश्वास प्रणाली, रक्त सञ्चार प्रणाली, अनि त्यसको प्रभाव गरेर सिधै पेटमा समेत अब पाचन प्रणालीमा समेत पनि प्रभाव, सकारात्मक प्रभाव पर्ने हुँदाखेरि चाहिँ अब हाम्रो पुरै यसबाट हाम्रो पुराको पुरा फाइदा हुन्छ। हेर्दाखेरि केही छैन होइन, थोरै समय दिनु होला, आफ्नो स्वास्थ्यको लागि हो, स्वास्थ्य नै धन हो है, सम्झिनु होला है त। यसलाई कुनै अब हल्का ढङ्गले नलिनु होला है। र म हुन त कुनै त्यस्तो विशेषज्ञ होइन, तथापि पनि मैले हजुरहरूलाई यसले थोरै भए पनि अलिकति केही सेवा पुग्न सकोस् भन्ने सेवा भावको चाहिँ साथ मैले हजुरहरूलाई यो पस्किरहेको हो। हरि ओम। यहाँहरूलाई धेरै धेरै अहोभाव छ, धन्यवाद छ। मलाई जसले हेरेर साथ दिनुभएको छ, हेरेर गर्दै हुनुहुन्छ, त्यसमाथि हेरेर यसलाई चाहिँ लाइक गर्दै हुनुहुन्छ, सब्सक्राइब गर्दै हुनुहुन्छ, अझै सेयर गर्दै हुनुहुन्छ, जसले जति योगदान गर्नुभएको छ यहाँहरूलाई त्यही अनुसारको मेरो चाहिँ अहोभाव छ, धन्यवाद छ। हरि ओम। अब 15 मिनट अनि अघि मैले अर्को एउटा कुरा अघि मैले पनि भनेको थिएँ है, यही विधिलाई है, जस्तै यदि हजुरहरूलाई अनिद्रा छ, अब चाहिँ सुत्न चाहिँ एकदम छटपटी चाहिँ छ भनेदेखि ओछ्यानमै बसेर पनि टक्कसँग उठ्ने, यसरी मेरुदण्ड सिधा राख्ने, फुकेर मुखबाट चाहिँ श्वास छोड्ने 5 मिनट, त्यति केही गर्नु पर्दैन है। ल त्यो पनि एउटा अलिकति यसको पनि एउटा प्रयोग गरौँ नि त है। तर हामी जीवन विज्ञानमा चाहिँ यो गर्दैनौँ है, यो यति कुरा चाहिँ याद गर्नु होला ल। यो बेलुका हामी आफूले यो व्यक्तिगत रूपमा हजुरहरूले आफूले चाहिँ प्रयोग गरेर यसलाई ख्याल गर्नु होला है त। ल अब म फेरि यसको फेरि एउटा पनि सम्झाएँ, अलिकति एकछिन भए पनि गरौँ नि त ल। थोरै बेर खालि टिप्समा चाहिँ धेरै बेर गर्दैन है। म सङ्गीत लगाउँदैछु ल। ल ल 2-3 मिनट गरौँ न है, धेरै होइन, कति गरौँ खै, ल 3 मिनट जति गरौँ है, 3 मिनट ल ल ल मुखबाट है, मुखबाट छोडेर यही।
गर्ने ल। अब यो पछि हामी ध्यानमा जान्छौँ र ध्यानमा जाँदाखेरि एउटा कुरा के याद गरौँ भने नि, अब हामी जसलाई मनमा बढ्ता धेरै चिन्ता छ, तनाव छ, दुःख छ, कुनै केही त्यस्तो दुर्घटनाहरू अथवा कुनै कुरा ताप छ, कुनै त्यस्तो पिर छ भने त्यो बेलामा ध्यान नबस्नु होला ल। किनभने ध्यान भनेको यस्तो क्रिया हो, त्यो जेमा लगायो त्यो बढ्छ के। आनन्दमा ध्यान लगायो भने आनन्द बढ्ने हो, दुःख पिरमा चाहिँ ध्यान लगायो भने दुःख पिर बढ्ने हो। त्यसकारण त्यस्तो बेलामा चोट परेको बेला, आघात परेको बेलामा त्यसो नगर्ने। त्यसको एउटै उपाय, त्यसो भए के गर्ने भन्दाखेरि प्राणायाम। यसको एउटै उपाय हो प्राणायाम गर्ने। विभिन्न खालको प्राणायामहरू गर्ने होइन, जस्तो नमस्कार प्राणायाम भनौँ, अहिले मौन कर्तल प्राणायाम भनौँ, त्यस्तै अनुलोम विलोम होइन, अब नाडी शोधनहरू जुन छ नि, श्वासलाई केही अर्थ केही नलागेदेखि पनि मनमा पिर छ भने लामो र गहिरो श्वास लिने, त्यो श्वासमा मात्रै ध्यान दिने, केही अन्त नदिने। अनि त्यसो भएपछि त्यो पिर चिन्ता पनि त्यो सबै श्वासमा थपिन्छ, अरू केही बढ्दैन है। अनि बिस्तारै जान्छ यसो गर्ने। तर ध्यानमा आँखा बन्द गरेर ध्यान बस्दाखेरि चाहिँ आफूलाई एकदम आनन्द भावको चाहिँ साथ पुरै आनन्दमा डुब्ने हिसाबले मात्रै बस्ने हो है। र अब हामी 15 मिनट अब हामी ध्यान गर्छौँ है त, 15 मिनट ध्यान गर्छौँ। अब ध्यान गर्दाखेरि सबभन्दा सजिलो तरिका भनेको चाहिँ अब आफूलाई मनपर्ने एउटा चाहिँ सङ्गीत सुन्दै सुन्दै ध्यान बस्न साह्रै सजिलो हुन्छ। अब होइन भनेदेखि आफूलाई आनन्दसँग केही कतै केही चिन्ता केही पिर केही नलिकन आनन्दसँग आँखा बन्द गर्ने, त्यसपछि कालो आकाश अँध्यारो आकाशमा जे देखिन्छ त्यसैलाई हेरेको हेरे एकहोरो हेरिरहने अभ्यास गरियो भने हेर्दा हेर्दै आज हेऱ्यो भोलि हेऱ्यो सधैँ त्यहाँ एक कुरो हेरिरहँदा हेरिरहँदाखेरि जसरी गौतम बुद्धले त्यही विधिबाट त्यही श्वासलाई चाहिँ हेर्दै हेर्दै जुन चाहिँ अब बुद्धत्व प्राप्त गर्नुभएको थियो, बुद्ध बन्नुभएको थियो सिद्धार्थ गौतम, त त्यसरी नै हामी पनि त्यो प्राप्त गर्न सक्छौँ। त्यो चाहिँ याद गर्नु होला। अब हामी बिस्तारै ध्यानको अभ्यास गरौँ। आँखा बन्द गर्ने, मेरुदण्ड ढाड गर्दन कमर शिला सिधा राख्ने। र आज म एउटा हाम्रो जीवन विज्ञानमा हामीले प्रयोग गरिरहने एउटा चाहिँ सङ्गीतलाई त एउटा सङ्गीत सुनौँ नि त ल। त्यही सङ्गीत सुन्दै सुन्दै 15 मिनट हामी ध्यानमा जान्छौँ है। यो
जे हो त्यही हुँ, बीज ब्रह्मरूप। जे हो त्यही हुँ, बीज ब्रह्मरूप, परम सत्य चैतन्य ओमकार स्वरूप। जे हो त्यही हुँ, बीज ब्रह्मरूप, परम सत्य चैतन्य ओमकार स्वरूप। मन बुद्धि हैन, अहंकार हैन, धारणा र चित्त गगन शून्य हैन, वासना हैन, श्रवण स्वाद हैन, गन्ध र दृश्य कोश। जे हो त्यही हुँ बीज ब्रह्मरूप, परम सत्य चैतन्य ओमकार स्वरूप। द्वेष राग हैन, ममत्व हैन, लोभ र मोह ईर्ष्या हैन, न हूँ काम क्रोध, न हूँ धर्म मोक्ष, न भ्रान्ति न शान्ति, न हूँ ज्ञान प्रज्ञा, न हूँ लिंग भेद, न हूँ सूक्ष्म काया। महु निर्विकल्प निराकार नित्य, महु दिव्यनाद परम प्रकाश। पाप पुण्य हैन, सुख दुःख हैन, न तीर्थ न मन्त्र वेद यज्ञ हैन, न हूँ भोक भोजन, न हूँ भोग्य भोक्ता, न हूँ जन्म मृत्यु, न कर्तव्य कर्म, न हूँ सप्त धातु, न हूँ पंचतत्व। हूँ व्यापक विभूमा निराकार अमूर्त, महो पूर्ण मुक्त अविनाशी सुख। आकार रूप जाति महिना, पिता र माता गुरु शिष्य हैन, नाता न बन्धु न हूँ शत्रु मित्र, पराई न आफ्नो, न हूँ सुख दुःख, न बन्धन न मुक्ति, अविद्या न विद्या। जे हो त्यही हुँ बीज ब्रह्मरूप, परम सत्य चैतन्य ओमकार स्वरूप, परम सत्य चैतन्य ओमकार स्वरूप, परम सत्य चैतन्य ओमकार स्वरूप। आ जे हो त्यही हुँ बीज जे हो त्यही हुँ बीज ब्रह्मरूप, परम सत्य चैतन्य ओमकार स्वरूप। जे हो त्यही हुँ बीज ब्रह्मरूप, परम सत्य चैतन्य ओमकार स्वरूप। मन बुद्धि हैन, अहंकार हैन, धारणा र चित्त गगन शून्य हैन, वासना हैन, श्रवण स्वाद हैन, गन्ध र दृश्य हावा अग्नि हैन, न हूँ प्राणवायु न हूँ पञ्चकोश। जे हो त्यही हुँ बीज ब्रह्मरूप, परम सत्य चैतन्य ओमकार स्वरूप। द्वेष राग हैन, ममत्व हैन, लोभ र मोह ईर्ष्या हैन, न हूँ काम क्रोध न हूँ धर्म मोक्ष, न भ्रान्ति न शान्ति न हूँ ज्ञान प्रज्ञा, न हूँ लिङ्ग भेद न हूँ सूक्ष्म काया। महु निर्विकल्प निराकार नित्य, महो दिव्यनाद परम प्रकाश। पाप पुण्य हैन, सुख दुःख हैन, न तीर्थ न मन्त्र वेद यज्ञ हैन, न हूँ भोक भोजन न हूँ भोग्य भोक्ता, न हूँ जन्म मृत्यु न कर्तव्य कर्म, न हूँ सप्त धातु न हूँ पञ्चतत्व। हूँ व्यापक विभुमा निराकार अमूर्त, महो पूर्ण मुक्त अविनाशी सुख। आकार रूप जाति महिना, पिता र माता गुरु शिष्य हैन, नाता न बन्धु न हूँ शत्रु मित्र, पराई न आफ्नो न हूँ सुख दुःख, न बन्धन न मुक्ति अविद्या न विद्या।
त्यही हुँ बीज ब्रह्मरूप, परम सत्य चैतन्य ओंकार स्वरूप, परम सत्य चैतन्य ओंकार स्वरूप, परम सत्य चैतन्य ओंकार स्वरूप। आ जे हो त्यही हुँ बीज ब्रह्मरूप। जे हो त्यही हुँ बीज ब्रह्मरूप, परम सत्य चैतन्य ओंकार स्वरूप। जे हो त्यही हुँ बीज ब्रह्मरूप, परम सत्य चैतन्य ओंकार स्वरूप। मन बुद्धि हैन अहंकार हैन, धारणा र चित्त गगन शून्य हैन, वासना हैन श्रवण स्वाद हैन, गन्ध र दृश्य हावा अग्नि हैन, न हूँ प्राणवायु न हूँ पञ्चकोश। जे हो त्यही हुँ बीज ब्रह्मरूप, परम सत्य चैतन्य ओंकार स्वरूप।
ल हरिओम। यहाँहरू सबैको दिन शुभ रहोस्। भोलि फेरि हामी यही समयमा भेटौँ। हार्दिक हार्दिक आभार, धन्यवाद। शुभ दिन।